नेपाली अडियो बाइबलमा स्वागत छ। हामीले ट्रिनिटेरियन बाइबल सोसाइटी अथवा टीबीएस बाइबल सोसाइटीले प्रकाशन गरेको नेपाली भाषाको बाइबलबाट बाइबल पाठ गरेका छौं।
दोस्रो इतिहासको पुस्तक अध्याय 2, परमप्रभुको भवन निर्माण गर्ने योजना, पद 1। अनि सुलेमानले परमप्रभुको नामका निम्ति एउटा भवन र आफ्नो राज्यको निम्ति एउटा भवन बनाउने निश्चय गरे। 2। अनि सुलेमानले 70,000 भारी बोक्नेहरू, 80,000 पहाडमा ढुङ्गा काट्नेहरू र तिनीहरूमाथि 3,600 मानिसलाई अधिकारीहरूको रूपमा गन्ती गरे। 3। अनि सुलेमानले टायरका राजा हुराम कहाँ यसो भन्ने खबर पठाए, जसरी तपाईले मेरो पिता दाउदसित गर्नुभयो अनि उनका निम्ति त्यसमा बास गर्नलाई एउटा भवन बनाउन उनी कहाँ देवदारका रुखहरू पठाइदिनुभयो, मसित पनि त्यस्तै गर्नुहोस्। 4। हेर्नुहोस्, उहाँको सामु सुगन्धित धूप बाल्न, सधैँभरि भेटीका रोटीहरू राख्न अनि बिहान बेलुकी विश्राम दिनहरूमा, औँसीका दिनहरूमा र परमप्रभु हाम्रा परमेश्वरका तोकिएका चाडहरूमा होमबलिहरू चढाउनलाई यो चाहिँ इसरायलका लागि सधैँका निम्ति ठहराएको विधि हो। म परमप्रभु मेरा परमेश्वरको नामका निम्ति एउटा भवन उहाँलाई अर्पण गर्न भनी निर्माण गर्न लागिरहेको छु। 5। अनि मैले निर्माण गर्न लागेको यो भवन महान हुनेछ, किनभने हाम्रा परमेश्वर सबै देवहरूभन्दा महान हुनुहुन्छ। 6। तर कसले उहाँको निम्ति एउटा भवन बनाउन सक्ला? किनकि स्वर्ग त के सर्वोच्च स्वर्गमा पनि उहाँ अटाउनुहुन्न। तब म को हुँ र कि म उहाँको निम्ति एउटा भवन निर्माण गरौँ? यो त उहाँको सामु धूप बाल्नु बाहेक अरू कुनै कामको निम्ति होइन। 7। यसकारण अब मलाई एउटा निपुण मानिस पठाइदिनुहोस्, जसले सुन, चाँदी, पित्तल र फलामको साथै बैजनी, गाढा रातो र निलो कपडाको काम गर्छ अनि जसले यहुदा र यरूशलेममा मसित भएका निपुण कारीगरहरूको साथमा, जसलाई मेरा पिता दाउदले जुटाइदिनु भएको छ, बेलबुट्टाहरू र कुद्न सक्छ। 8। लेबानोनबाट मलाई देवदार, सल्लाह र चन्दनका काठ पनि पठाइदिनुहोस्, किनभने तपाईका सेवकहरू लेबानोनमा काठ काट्न निपुण छन् भनी मलाई थाहा छ। अनि हेर्नुहोस्, मेरो दासहरू तपाईका दासहरूसँग हुनेछन्। 9। र मेरा निम्ति प्रशस्त मात्रामा काठ तयार होस्, किनकि मैले निर्माण गर्न लागेको भवन महान र अद्भुत हुनेछ। 10। हेर्नुहोस्, काठ काट्ने तपाईका दासहरूलाई म 20,000 कोर कुटेको गहुँ, 20,000 कोर जौँ, 20,000 बत दागमत र 20,000 बत तेल दिनेछु। 11। तब टायरका राजा हुरामले लिखित जवाब दिए र त्यो जवाब सुलेमानलाई पठाए। परमप्रभुले आफ्ना जनहरूलाई प्रेम गर्नुभएको हुनाले उहाँले तपाईलाई उनीहरूमाथि राजा बनाउनु भएको छ। 12। हुरामले अझै भने, आकाश र पृथ्वी बनाउनु हुने परमप्रभु इसरायलका परमेश्वर धन्यका हुन्, जसले राजा दाउदलाई एउटा बुद्धिमान छोरा दिनुभयो, जो विवेकशील र समझदार हुनुहुन्छ, जसले परमप्रभुका निम्ति एउटा भवन र आफ्नो राज्यको निम्ति एउटा भवन बनाउनुहुन्छ। 13। अनि अब मैले एउटा निपुण र समझदार मानिसलाई अर्थात् हुराम आबिललाई पठाइदिएको छु। 14। तिनी दानका छोराहरू मध्येकी स्त्रीका छोरा हुन् अनि तिनका बाबु टायरवासी थिए। तिनले सुन, चाँदी, पित्तल, फलाम, पत्थर र काठको काम साथै बैजनी, निलो, मिहिन मलमल र गाढा रातो कपडाको काम जान्दछन्। तपाईका निपुण कारीगरहरू मेरा प्रभु अर्थात् तपाईका पिता दाउदका निपुण कारीगरहरूको साथमा तिनी सब प्रकारको बेलबुट्टा कुद्ने काम गर्छन् र तिनलाई दिएको जुनै पनि प्रकारको शिल्पकारको काम रच्न सक्छन्। 15। यसकारण अब मेरा प्रभुले भन्नुभएको त्यो गहुँ, जौँ, तेल र दागमत आफ्ना दासहरूलाई पठाइदिनुहोस्। 16।
अनि तपाईलाई जति रुखहरू खाँचो छ त्यति नै रुखहरू हामी लबानोनबाट काट्नेछौँ र समुद्रमा यिनलाई योपासम्म बेडाहरूको रूपमा तपाई कहाँ तैराएर ल्याइदिनेछौँ अनि तपाईले तिनलाई उठाएर यरूशलेममा लैजानुहोस्। 17 अनि तिनका पिता दाउदले तिनीहरूको गन्ती लिए अनुसार सुलेमानले इस्राएल देशमा भएका सबै परदेशीहरूको गन्ती लिए अनि तिनीहरू 1,53,600 रहेछन्। 18 अनि तिनले ती मध्ये 70,000लाई भारी बोक्ने, 80,000लाई पहाडमा ढुङ्गा काट्ने र 3,600लाई ती मानिसहरूलाई काम गर्न अहाउ पहाउ गर्नलाई देखरेख गर्नेहरूको रूपमा नियुक्त गरे।